दुर्गा देव्यै नमः। समादरणीय भक्त सज्जन सम्पूर्णमा राधे राधे। समादरणीय भक्त सज्जन, आज भने हजुरहरू समक्ष नजिकिँदै गरेको 2082 सालको विजयादशमी टीकाका पूजा विधिहरू के के हुन्, हामीले यस पवित्र पावन दिनका दिन बिहानदेखि बेलुकासम्म के कस्ता कर्महरू गरेर अगाडि बढ्नु पर्दछ, हामीले टीकाको दिन गर्नै पर्ने कर्महरू के के हुन् र भुलेर पनि गर्न नहुने गल्तीहरू के के हुन्, हामीले टिका लगाउँदा कति बजेर कति मिनट जाँदाखेरि शुभ साइत लागेको छ, हामीले कता फर्केर टिका लगाउनु पर्दछ र हामीले बिहानै देवी विसर्जन गर्दाखेरि हामीले कसरी देवी विसर्जन गर्ने, यसका नियम के हो, विधि के हो, टिका उठाउँदा पहिले कहाँबाट उठाउनु पर्दछ, हामीले देवी विसर्जन गर्ने शुभ साइत कति बजे रहेको छ लगायत यस्ता विविध कुराहरू हामीले विजयादशमी टिकाको दिन बिहानदेखि बेलुकासम्म गर्नै पर्ने कर्महरू के के हुन्, के कस्ता कर्महरू गरेर अगाडि बढ्नु पर्दछ लगायत विविध कुराहरूको भिडियो लिएर आज भने हजुरहरू समक्ष म पण्डित पुजन निरौला उपस्थित भइसकेको छु। समादरणीय भक्त सज्जन, हजुरहरू हाम्रो युट्युब च्यानलमा नयाँ हुनुहुन्छ, हाम्रो युट्युब च्यानललाई पहिलोचोटि निहाल्दै हुनुहुन्छ भने सब्सक्राइब गरेर अल बटन थिच्न भने नबिर्सिनुहोला, ताकि मैले यस्ता सुन्दर सुन्दर भिडियो हाल्ने बित्तिकै सर्वप्रथम हजुरको मोबाइलमा नोटिफिकेसन आओस् र ज्ञान बाँडे पुण्य मिल्छ भन्ने उद्देश्य लिएर हजुरले हाम्रो भिडियो हेरिसकेपछि सुनिसकेपछि आफ्ना आफन्तजन, साथीभाइ, इष्टमित्र र छरछिमेकी समक्ष भने अवश्य मेव सेयर गरिदिनुहोला। अब आउनुहोस् समादरणीय भक्त सज्जन, सर्वप्रथम तिथिमितिबाट सुरुवात गरौँ। विक्रम सम्वत 2082 साल असोज महिनाको 16 गते बिहिबारको पावन दिनमा यस वर्ष विजयादशमी परेको छ। हामीले यस वर्ष विजयादशमीको टिको लगाउँदाखेरि असोज महिनाको 16 गते बिहिबारका दिनमा हामीले लगाउनु पर्ने हुन्छ। त्यसै गरी अङ्ग्रेजी समय अनुसार 2025 अक्टोबर 2 तारिकका दिनमा हामीले टिको लगाउनु पर्ने हुन्छ। आश्विन महिनाको शुक्ल पक्षको दशमी तिथिलाई विजयादशमी भनेर भनिन्छ। अब यस पवित्र पावन दिनका दिन हामीले के कस्ता कर्महरू गरेर अगाडि बढ्नु पर्दछ त? बिहानदेखि बेलुकासम्म हामीले के कस्ता कर्महरू गरेर अगाडि बढ्नु पर्ने हुन्छ र हजुरले यस पवित्र पावन दिन साँझमा एक काम गर्नुभयो भने हजुरको घरमा सुख शान्ति समृद्धिको बास हुन्छ, हैन? हजुरले चिताएका सम्पूर्ण कुराहरू अवश्य मेवा पुरा भएर जान्छन्। हजुरले आजको दिनमा गर्नै पर्ने साँझको समयमा एक काम हजुरलाई बताउनेछु। हजुरले भिडियो भने स्किप नगरिकन सुरुदेखि अन्तिमसम्म हेरेर साथ दिनुहोला र हजुरहरूले भिडियो स्किप गर्नुभयो भने खोजेका कुरा स्किप गरेको बेलामा पर्न सक्छन्। तसर्थ हजुरले स्किप नगरिकन सुरुदेखि अन्तिमसम्म भिडियो हेरेर साथ दिनुभयो भने सम्पूर्ण कुराहरू हजुरले बुझ्नुहुनेछ। बिहानैदेखि हामीले उठेदेखि बेलुकासम्म के कस्ता कर्महरू गर्ने सम्पूर्ण कुराहरू म हजुरलाई बताउनेछु। त्योभन्दा पूर्व हामीले विजयादशमी किन मनाउँछौँ, विजयादशमीकै दिन आज यस पवित्र पावन दिनकै दिन हामीले विजयादशमी टिको भनेर टिको लगाएर हामीले इष्टमित्र आफन्तजन साथीभाइहरूलाई टिको लगाइदिएर आशीर्वाद छोरी ज्वाइँ भान्जा भान्जीलाई किन दिन्छौँ त? के हो यसको इतिहास? म छोटो कुरो हजुरलाई यसको हामीले विशेष गरी यो टिको किन लगाउँछौँ भन्ने विषयमा हजुरलाई म बताएर आज यस पवित्र पावन दिनका दिन विजयादशमीका दिन बिहानदेखि बेलुकासम्म के कस्ता कर्महरू गरेर अगाडि बढ्नु पर्दछ लगायत विविध कुराहरू हजुरलाई म बताउनेछु। हजुरले एउटै भिडियोमा सम्पूर्ण कुराहरू पाउनुहुनेछ। हजुरले नआत्तिकन भिडियो पुरा हेरेर साथ दिनुहोला। अब आउनुहोस्, म विजयादशमीको टिको हामी किन लगाउँछौँ, विजयादशमी हामी किन मनाउँछौँ यस विषयमा हजुरलाई थोरै संक्षिप्तमा कथा बताएर म नियम विधिहरू सम्पूर्ण बताउनेछु। नआत्तिकन भिडियो पुरा हेरेर साथ दिनुहोला। अब यहाँनिर के छ भने समादरणीय भक्त सज्जन, सत्ययुगमा, यो सत्ययुगको कुरो हो, सत्ययुगमा रम्भ नाम गरेको एकजना अत्यन्तै शक्तिशाली राक्षस बस्दथ्यो। असुर माने राक्षस बस्दथ्यो। त्यो राक्षस चाहिँ अब राक्षस भन्ने बित्तिकै अत्यन्त पापी, अरूलाई दुःख दिने, अरूलाई पीडा दिने, होइन, गर्न हुने कर्म पनि गर्ने, गर्न नहुने कर्म पनि गर्ने, जे मन लागि त्यही गर्ने राक्षस प्रवृत्तिको राक्षस एउटा असुर, रम्भ नाम गरेको एउटा असुर थियो। त्यो चाहिँ घुम्दै घुम्दै एक दिन घुम्दै घुम्दै जाने क्रममा आलमा बसेको एउटा भैँसीलाई देखेछ। हेर्नुहोस् है, अब त्यो भैँसीलाई देखेपछि उसलाई त्यो भैँसीप्रति मोह भयो, माया भयो, भैँसीसँगै अब उसको माया मोह बस्न थाल्यो र त्यो भैँसीसँगै प्रेम बसेछ। हेर्नुहोस् है, र त्यो असुर र त्यो भैँसीबाट एउटा बालक पैदा भएछ, बालकको जन्म भएछ। त्यो रम्भ नाम गरेको असुर र त्यो आलमा बसेको भैँसीबाट एउटा बालकको उत्पत्ति भएछ र त्यो बालकको नाम महिषा असुर यानि कि महिषासुर राम रहन गयो।
महिष नाम रहन गयो। अब असुर भएको कारणले महिष असुर भन्दा भन्दै महिषासुर नाम हुन गयो। अब त्यो महिषासुर नाम गरेको बालक जन्मियो। महिषासुर नाम गरेको बालक सानोमा त के थियो त भन्दा अब सानोमा ज्ञानी थियो, ध्यानी थियो, तर ऊ राक्षस प्रवृत्तिको, राक्षस कुलको होइन, तीमाथि भैँसीबाट उत्पन्न भएको, भैँसी र राक्षसबाट उत्पन्न भएको, उसमा यस्तो शक्ति थियो, कहिले राक्षसको रूप धारण गर्न सक्थ्यो, कहिले मनुष्यको रूप धारण गर्न सक्थ्यो, कहिले भैँसीको रूप धारण गर्न सक्ने यस्तो शक्तिशाली त्यो बालक जन्मियो। अब बालक जन्मियो, उस राक्षस प्रवृत्तिको भएको कारणले गर्दा आफ्ना पिताले पनि अब राक्षसी पनके व्यवहारहरू सिकाए, त्यस्तै ठाउँमा पढाए बुझाए, हुँदाहुँदै त्यो अब राक्षस भयो। तर ऊ के थियो त भन्दा ब्रह्माजीको भक्त थियो, ब्रह्माजीलाई मान्दथ्यो र ब्रह्माजीको ध्यान गर्दथ्यो। र ब्रह्माजीलाई ध्यान गरेर एक दिन के गरेछ त भन्दा प्रसन्न बनाएछ र ब्रह्माजी पनि प्रसन्न भएर त्यो महिषासुर नाम गरेको राक्षसको अगाडि आएर भन्नुभयो, हे महिषासुर, तिमीले के कारणले गर्दा मेरो ध्यान गर्यौ, के कारणले गर्दा मलाई सम्झ्यौ? तिम्रो भक्ति र ध्यान देखेर म प्रसन्न भएँ, के वर माग्छौ माग भनेर यस्तो प्रकारबाट ब्रह्माजीले भन्नुभयो। त्यति भनिसकेपछि त्यो महिषासुरले के भन्यो त भन्दा, हे प्रभु, हे परमात्मा, यदि हजुर मदेखि प्रसन्न हुनुहुन्छ, यदि हजुर मदेखि प्रसन्न हुनुहुन्छ भने हजुरले मलाई यस्तो वरदान दिइबक्सेला जुन वरदानले गर्दा मलाई कसैले मार्न नसकोस्, म धेरै शक्तिशाली बनौँ लगायत यस्ता वरदानहरू त्यो महिषासुरले मागो र भगवान ब्रह्माजी पनि प्रसन्न भएर तथास्तु भनेर त्यहाँबाट जानुभयो। अब उसले महिषासुरले यस्तो वरदान पाइसकेपछि उसमा अहङ्कार बढ्यो, यसै पनि राक्षसी प्रवृत्तिको थियो, अब मलाई कसैले मार्न सक्दैन, मभन्दा शक्तिशाली यो सारा विश्वमा कोही छैन, म यहाँको राजा हुँ, मै हुँ देवता भन्ने उसमा अहङ्कार बढ्न थाल्यो र सबैलाई दुःख दिन थाल्यो, पृथ्वीमा दुःख दिन थाल्यो। उहाँनिर अब स्वर्गमा गएर इन्द्रजीलाई शुद्ध युद्ध गरेर हराएर इन्द्रलोक स्वर्ग सबै हडपेर अब म हुँ यहाँको अधिपति, म हुँ यहाँको महाराजा, जे भने पनि अब देवता भने पनि देवता भन्दा ठुलो म हुँ, मभन्दा ठुलो कोही छैन भनेर यस्तो साम्राज्य जमाउन थाल्यो। अब देवताहरूलाई अत्यन्त धेरै दुःख दिन थाल्यो। अब देवताहरू पनि अब हाहाकार भयो, कोही रुनु भयो, कोही हाँस्नु भयो, अब के गरौँ, कसो गरौँ, कता जाउँ भनेर सम्पूर्ण देवी देवताहरू भेला भएर ब्रह्माजी भए ठाउँमा जानुभयो र ब्रह्माजीलाई हात जोडेर बिन्ती गर्नुभयो, प्रार्थना गर्नुभयो ब्रह्माजीसँग, ए ब्रह्माजी, हजुरले त्यो महिषासुरलाई वरदान दिनाले त्यो महिषासुरको अत्याचार अत्यन्त धेरै बढेको छ, हामीलाई यति धेरै दुःख दिइरहेको छ, अब हामी के गर्ने, कसो गर्ने, कहाँ जाने, हामी त हजुरको शरणमा आएका छौँ, हे ब्रह्माजी हजुरले रक्षा गरिबक्सेला भनेर यस्तो प्रकारबाट त्यो ब्रह्माजी भए ठाउँमा सम्पूर्ण देवी देवताहरू जानुभयो। र ब्रह्माजीले पनि अब हामी त्यसो भए मैले पनि केही गर्न सक्दिनँ, विष्णुजी भए ठाउँमा जाउँ भनेर फेरि विष्णुजी भए ठाउँमा जानुभयो। र विष्णुजी भए ठाउँमा जाँदाखेरि पनि विष्णुजीले ध्यान गरेर ध्यान दृष्टिले हेर्नुभयो, ओहो यो त अत्यन्त शक्तिशाली छ, अब मैले पनि केही गर्न सक्दिनँ, हामी अब देवाधिदेव महादेव शिवजी भए ठाउँमा जाउँ भनेर शिवजी भए ठाउँमा फेरि सम्पूर्ण देवी देवताहरू जानुभयो। शिवजीले पनि अब के गर्ने त, यसले त अत्यन्त धेरै यसले त दुःख दिन थालेछ, हामी सबै जाउँ र युद्ध गरौँ भनेर सम्पूर्ण देवी देवताहरू गएर त्यो महिषासुरसँग युद्ध गर्न लाग्नुभयो। तर महिषासुरकै विजय भयो, महिषासुरले नै जितो। जति युद्ध गरे पनि त्यसको शक्ति यति धेरै थियो कि उसका सैनिकहरू यति धेरै थिए, उसलाई कसैले हराउन सकेन। अब के भयो त भन्दा ब्रह्मा, विष्णु र महेश्वरको हैन त्यो तेजको ज्वाला, तेजबाट एउटा ज्वाला निस्कियो, अग्निको ज्वाला निस्कियो। तिनजनाको तेजको अग्नि त्यो ज्वालाबाट एकजना देवीको उत्पन्न भयो, दुर्गा भगवती जगत जननी माताको उत्पन्न भयो। र त्यहाँबाट ती अब दुर्गा भगवती जगत जननी माताले युद्ध गर्न लाग्नुभयो र सम्पूर्ण देवी देवताहरूले स्तुति गर्न लाग्नुभयो हात जोडेर, हे आमा, आजसम्म हामीले यत्रो दिनसम्म युद्ध गर्दा यसलाई हराउन सक्दैनौँ, अब हजुरकै आश छ, हजुरले युद्ध गरेर यसलाई हराइबक्स्योस् भनेर सम्पूर्ण देवी देवताले आफूसँग भएका अस्त्र शस्त्रहरू सम्पूर्ण ती मातालाई दिनुभयो। अस्त्र शस्त्र दिएर युद्ध गर्न लाग्नुभयो ती माताले। अब ती महिषासुरका चाहिने सैनिकहरूलाई युद्ध गर्न पठायो, हजारौं लाखौं करोडौं सैनिकहरूलाई युद्ध गर्न पठायो। युद्ध गर्दाखेरि अब त्यहाँनिर माताजीले जित्नुभयो र त्यहाँनिर ती सैनिकहरूको हारेर कोही भाग्न लागे, कोही कराउन लाग्ने, कोही कता लाग्न लागे। अब महिषासुर त्यो देखेर अत्यन्त क्रोधित भयो, अरे यो को हो, यो को आएर युद्ध गर्न लाग्दैछ र यी मेरा सैनिकहरू यत्र शक्तिशाली सैनिकहरू पनि उसका दुई चारजना धेरै शक्तिशाली सैनिकहरू थिए, उनीहरूलाई पठाउँदा पनि माताजीले नै विजय प्राप्त गर्नुभयो। र त्यस कारणले गर्दा अब मै जान्छु युद्ध गर्न, आखिर यो को हो त, यो कहाँबाट आई भनेर युद्ध गर्न दुर्गा मातासँग युद्ध गर्न जाँदाखेरि, जगत जननी भगवती दुर्गा आमासँग युद्ध गर्न जाँदाखेरि युद्ध गरौँ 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 9 दिनसम्म दिनमा रातमा युद्ध भइरहेको, न कसैको हार भयो न कसैको जित भयो। 9 दिनसम्म अनवरत रूपमा युद्ध चलिरहेको छ महिषासुर र दुर्गा भगवती माताको, न कसैको हार भयो न कसैको जित भयो। र दशौं दिनका दिन त्यसको त्यो महिषासुरको पनि केही लागेन, माताजीलाई हराउन सकेन र महिषासुरले त्यो राक्षस र महिषासुरलाई दुर्गा भगवती जगत जननी माताले युद्ध गरेर विजय प्राप्त गर्नुभयो, त्यो राक्षसको अन्त्य गरिदिनु भयो। यो दशौं दिनका दिन विजय प्राप्त गर्नुभएको कारणले गर्दा विजया दशमी नाम रहन गयो। र यसै दिनका दिन हामीले महिषासुर जस्तो दुष्ट, महिषासुर जस्तो राक्षसको माथि विजय प्राप्त गरेका कारणले गर्दा हामीले हर्ष उल्लासका साथ हामीले घरमा दुर्गा भगवती माताको 9 दिनसम्म पूजा गरेर दशौं दिनका दिन हामीले प्रसन्न भएर दुर्गा भगवती जगत जननी मातालाई प्रसन्न गराएर हर्ष उल्लासका साथ हामीले टिका लगाउने यो चलन चलिआएको हो। समादरणीय भक्त सज्जन, मैले हजुरहरूलाई यो संक्षिप्तमा बताएँ, यसको कथा त धेरै लामो छ, तर हजुरहरूले पनि बुझ्नुहोस् हामीले के कारणले गर्दा, कति आमा बुवा दाजुभाइ दिदीबहिनीहरूलाई त थाहा छ हामीले के कारणले गर्दा यो विजयादशमीको टिका लगाउँदैछौँ होइन। यत्रो वर्षदेखि लाउँदै आएका छौँ, कतिलाई थाहा छ, अब कतिलाई थाहा छैन। अब दसैँ भन्यो टिका त लगायौँ, तर के कारणले गर्दा टिका लगाउँछौँ, टिका लगाउनुको मुख्य कारण के हो भन्ने कतिलाई थाहा छैन। यो दशौँ दिनका दिन दुर्गा भगवती माताले महिषासुरमाथि विजय प्राप्त गरेको विजय उत्सवको हो। यस दिनका दिन, आजकै दिनमा, यो विजयादशमीकै दिनमा माताले विजय उत्सव प्राप्त गर्नुभएको हो। उहाँले चाहिँ विजय प्राप्त गर्नुभयो, विजय हुनुभएको थियो र हामीले विजय, उहाँले चाहिँ युद्ध जित्नु भएको, राक्षसको अन्त्य भएको कारणले गर्दा हामीले विजयादशमीको टिको हामीले लगाउँछौँ। हामी यस दिन खुसी हुन्छौँ, नाच्छौँ, गान्छौँ, रमाउँछौँ होइन। यसै कारणले गर्दा हामीले टिको लगाउने चलन चलिआएको हो। अब आउनु समादरणीय भक्त सज्जन, अब हामीले यस पवित्र पावन दिनका दिन हामीले के कस्ता कर्महरू गरेर अगाडि बढ्ने त, टिको कसरी उठाउने, कहाँबाट उठाउने होइन, देवी विसर्जन कति बजे गर्ने, कहाँ गएर गर्ने, कुन विधिले गर्ने र हामीले यस दिनका दिन साँझमा गर्नै पर्ने कामहरू के के हुन् होइन, के के सामग्रीहरू ठिक पार्नु पर्ने हुन्छ, यी कुराहरू म अब हजुरलाई विस्तृतमा बताउने छु। हजुरले नआत्तिकन भिडियो पुरा हेरेर साथ दिनुहोला। अब पूजा विधि के हो त भन्दा मैले दशमीकै दिनसम्मको बिहानको सम्मको मैले घट स्थापनाको भिडियो हाल्दाखेरि हजुरहरूलाई सम्पूर्ण कुराहरू बताएको थिएँ। अब दशमीको दिन के गर्ने त हामीले भन्ने विषयमा यस भिडियोमा बताउँदैछु। अब हामीले बिहानै उठ्ने हैन, अब हामी यो बिहानै उठ्ने, बिहानै हामीले ब्रह्म मुहुर्तमा उठ्ने, स्नान गर्ने हैन, शुद्ध चोखो हुने, भगवानको नामहरू मन्त्रहरू जप्दै जप्दै हे भगवती माता आज त दशैंको दिन हो मैले भनेर यो भाव लिए चाहिँ हामीले सम्झिँदै भगवानलाई सम्झिँदै बिहान उठेर स्नान गर्ने, स्नान गरिसकेपछि हामीले वस्त्रहरू लगाउने। यस पवित्र पावन दिन विजया दशमी भएको कारणले गर्दा हैन, माता भगवतीले पनि विजय गर्नुभएको दिन भएको कारणले गर्दा हजुरलाई सम्भव हुन्छ भने राता वस्त्र नभए पनि काला र निला चाहिँ भरिसक्त नलगाउनु होला हैन। हजुरले यस्ता वस्त्रहरू लगाएर आफूले घरमा गर्ने नित्य कर्महरू गर्नु हैन। नित्य कर्महरू जस्तै गुरु मन्त्रको जप, सन्ध्या बन्धन हैन, सूर्यलाई अर्घ दिने, यस्ता कर्महरू हजुरले नित्य गर्दै आउनु भएको छ। जे जे कर्महरू, ती कर्महरू हजुरले सर्वप्रथम गर्नुपर्ने हुन्छ र ती कर्महरू हजुरले गरिसकेपछि अब आज यस पवित्र पावन दिन विजया दशमी हो, आजको दिन हामीले टिका लगाउँदैछौँ भने अब हामीले के गर्ने त भन्दा पहिले हामीले देवी विसर्जन गर्नुपर्ने हुन्छ। अब आजको दिनसम्म हामीले देवीलाई पूजा गऱ्यौँ होइन, 10 दिन भयो आज होइन। अब घटस्थापनाको दिनदेखि आजसम्म हामीले पूजा गर्दै जहाँनिर आएका थियौँ होइन, अब पूजा गर्दै आएको ठाउँमा हामीले त्यहाँ जाने र हामीले त्यहाँ गएर पूजा गर्नुपर्ने हुन्छ। हामीले पूजा गर्दाखेरि हामीले बिहानै उठेर यी कर्महरू गर्नु पर्यो र यी कर्महरू गरिसकेपछि हामीले जहाँनिर 9 दिनसम्म हिजोको दिनसम्म पूजा गऱ्यौँ, दियो कलश गणेश देवीको स्थापना गरेर जहाँनिर हामीले जमरा राखेका छौँ त्यहाँनिर गएर हामीले त्यही विधिले हामीले पूजा गर्ने होइन, दियो कलश गणेशको पूजा गर्ने। हामीले पूजा गर्ने विधि मैले अघिल्लो भिडियोमा बताएको छु, हजुरले बुझ्नु पनि भएको छ। र त्यति गरिसकेपछि हामीले दियो कलश गणेशको हामीले पूजा गऱ्यौँ है। पूजा गरिसकेपछि अब हामीले त्यहाँनिर देवीहरूलाई जहाँबाट आउनु भएको थियो, हे जगत जननी भगवती माता हजुर त्यहीँ गएर बस्नुहोला। अब हामीले यत्रो दिनसम्म हजुरको जानी नजानिकन हैन आफ्नो मनबाट जसरी पूजा गरेँ, मैले जाने होला, कति जानिन होला, कति राम्रा कर्महरू गरे होला, कति नराम्रा कर्महरू गरे होला, जे जस्ता कर्महरू गरे पनि हजुरले मलाई एउटा अज्ञानी बालक सम्झेर, हजुरकै छोरो सम्झेर, हजुरकै छोरी सम्झेर माफ गरिदिनु होला। हे आमा, म त केही जान्दिनँ, मलाई तन्त्र मन्त्र नियम विधि न्यास ध्यान केही आउँदैन, मैले त शुद्ध मनले पवित्र मनले हजुरको पूजा गरेँ आजको दिनसम्म र हजुरलाई आज मैले बोलाउँदा यत्रो दिनसम्म आएर म यो दासको घरमा आएर बसिदिनु भयो र आजको दिनबाट हजुर जहाँबाट आउनु भएको थियो त्यहीँ गएर हजुर विराजमान भइदिइबक्सला र फेरि फेरि मैले बोलाउँदाखेरि हजुर यसै गरी आउनुहोला हे मेरी आमा भनेर यो भावले अब त्यहाँनिर प्रार्थना गर्ने हैन। अब दियो कलश गणेश सम्पूर्णलाई त्यहाँनिर हे गणपति बाबा हजुर जहाँबाट आउनुभएको थियो त्यहीँ गएर चाहिँ नि विराजमान भइदिनु होला, फेरि फेरि बोलाउँदा आउनु होला भनेर हजुरले सम्पूर्ण हिजोको दिनसम्म जसरी पूजा गर्दै आउनु भएको थियो त्यही विधिले पूजा गर्ने र त्यहाँनिर हजुरले अब जस्तै अब सम्पूर्ण देवी देवतालाई अब त्यहाँनिर जुन जमराहरू छ, फुल प्रसादीहरू छ, त्यहाँबाट हजुरले निकालेर आफ्नो कुल देवतालाई, नाग देवतालाई, पितृदेवतालाई हजुरले टपरामा राखेर अलिकति जमरा चुड्ने है, 2-3 ठाउँ, 3 ठाउँ, 5 ठाउँ, कति ठाउँ चढाउने गर्नुभएको छ कुल देवतालाई, पितृदेवतालाई। त्यसै गरी हजुरले यो विधिले गर्नुपर्ने हुन्छ र यो विधिले हजुरले गरिसकेपछि सम्पूर्ण आफूले चढाउनु पर्ने कुल देवता, पितृदेवता हैन, इष्ट देवता जहाँ जहाँनिर चढाउनु पर्ने हुन्छ, अलिकति जमरा फुलपातीहरू सबै कुराहरू चढाउने र देवी भगवती मातालाई यत्रो दिनसम्म पूजा गरेर राखेको उहाँलाई अब विसर्जन गर्नको लागि भनेर अब हामीले सम्पूर्ण त्यहाँनिर देवीको प्रतिमाहरूलाई अब मूर्तिहरू छ भने त हजुरले त्यहीँ राख्नु पर्यो, अरू फुल अक्षता खोलामा गएर विसर्जन गर्नु पर्यो हैन। अब मूर्तिहरू छ भने चाहिँ घरमा राख्ने, अरू हजुरले त्यो सेलाउन मिल्ने कुराहरू छन् भने चाहिँ हजुरले खोलामा गएर हजुरले सेलाउनु पर्ने हुन्छ। हजुरले अब विशेष गरी सेलाउनु पर्ने शुभ साहित यहाँनिर 9:23 शुभ साहित बताइएको छ। हजुरले अब यस दिन पवित्र पावन दिनमा साहितमै गर्दाखेरि चाहिँ अत्यन्त धेरै राम्रो हुन्छ। अब भ्याइएन भने छुट्टै कुरो भयो, होइन भने हजुरले सबैभन्दा शुभ साहित देवी विसर्जन गर्नलाई 9:23 हजुरले गर्नुपर्ने हुन्छ। यो बेलामा हजुरले खोलामा गएर विसर्जन गर्ने हो। अब यो खोलामा लगेर विसर्जन गर्नुभन्दा पूर्व हजुरले अब त्यहाँनिर हाम्रो घरमा चाहिँ भान्जा भान्जी छन् अथवा कोही आएका छन् भने उहाँलाई टिका लगाइदिने है। टिका लगाइदिने, दसैँको टिको छुट्टै हो र यो टिको छुट्टै हो है। यो टिको अब देवी विसर्जन गरेको टिको भान्जा भान्जीलाई लगाइदिने, जे जति सकिन्छ दान दक्षिणाहरू हजुरले गर्नुपर्ने हुन्छ। 9:23 शुभ साहित बताइएको छ। अब यसरी हजुरले देवी विसर्जन गर्ने र देवी विसर्जन गरिसकेपछि हजुरले जहाँबाट आउनुभएको त्यहीँ जाने भनेर हजुरले यो भावले खोलामा गएर विसर्जन गरेर आउने र विसर्जन गरेर आइसकेपछि अब हजुरले सधैँ पूजा गर्दै आउनुभएको थियो हैन, प्रतिपदादेखि घटस्थापनाको दिनदेखि हजुरले पूजा गर्नुभएको थियो भने यो विधिले गर्ने। अब हजुरले गर्नुभएको थिएन हैन, आज मात्रै गर्दै हुनुहुन्छ भने दियो कलश गणेश अगाडि हजुरले स्थापना गर्ने, दियो सल्काउने, दीप नारायणाय नमः भन्ने प्रार्थना गर्ने, गणेशजीको पूजा गर्ने, कलशको पूजा गर्ने र गणेश दियो कलश गणेशको हजुरले पूजा गर्ने। हे गणपति देवता, म त केही जान्दिनँ, तन्त्र मन्त्र विधि केही जान्दिनँ, हे दुर्गा भगवती माता भन्ने दुर्गाको फोटो मूर्ति केही छ भने त्यहाँनिर अगाडिपट्टि राख्ने र यो विधिले हजुरले गर्नुपर्ने हुन्छ। यो विधिले गरिसकेपछि अब हजुरले के गर्ने त भन्दाखेरि अब सर्वप्रथम हजुरले टिको लगाउँदाखेरि हजुरले घरको ढोकामा लाउनु पर्ने हुन्छ। घरको ढोकामा हजुरले लाउने। अब गाईको गोबर ल्याउनु पर्यो हजुरले। गाईको गोबर ल्याइसकेपछि हजुरले त्यसपछि अब अक्षता ठिक पार्नु पर्यो, दही ठिक पार्नु पर्यो, त्यसपछि दुबो ठिक पार्नु पर्यो र एउटा सिक्का ठिक पार्नु पर्यो है। हजुरले गाईको गोबर लगाउने पहिले, अनि त्यसपछि हजुरले त्यहाँनिर सिक्का लगाउने, सिक्कामाथि त्यहाँनिर हजुरले त्यो अक्षताले हजुरले घरको ढोकामा लगाउने, अनि त्यसपछि माथिबाट दुबो लगाइदिने। सर्वप्रथम हे जगत जननी भगवती माता, आज टिकाको शुभ साहित हजुरहरूलाई मैले बताएँ 11:53 शुभ साहित रहेको छ। हजुरले 11:53 टिका लगाउन सुरु गर्नुपर्ने हुन्छ। हजुरले यो समयमा भ्याउनु भएन भने 11:53 देखि 2:51 सम्म अमृत र लाभ बेला रहेको छ। यो समयमा हजुरले लगाउन सक्नुहुन्छ। अब कसैको घरमा यसै दिनका दिन श्राद्ध हुन्छ हैन, 11:53मै ठ्याक्कै सकिएर त सबै कर्म गर्न भ्याइएला नभ्याउनेहरूले चाहिँ यो अमृत बेला र लाभ बेला यसै बेला रहेको छ। 11:53 देखि 2:51 सम्म अमृत र लाभ बेला रहेको छ। यो बेला हजुरले टिका लगाउन सक्नुहुन्छ। यसै आज विजय उत्सव गरेको दिन दिनभरि लगाउँदा पनि फरक पर्दैन, तर शुभ सहित यहाँनिर 11:53 मैले हजुरहरूलाई बताएँ। त्यो समयमा नभ्याउँदा 11:53 देखि 2:51 सम्म हजुरले लगाउन सक्नुहुन्छ। यो विधिले हजुरले अगाडि बढ्नु पर्ने हुन्छ। हामीले सर्वप्रथम घरको ढोकामा लगाउने, त्यसपछि हामीले टिको लगाउँदाखेरि आफूभन्दा ठुलाका हातबाट आफूभन्दा सानाले टिको लगाउने हो, शुभ सहित 11:53। र यो लगाउनुभन्दा पूर्व हामीले के कस्ता कर्म गर्ने त भन्दा घरमा हामीले दुईटा कलश राख्नुपर्छ। मूल ढोकामा स्वस्तिकको चिन्हहरू बनाएर घरमा दुईटा कलशहरू राख्ने हैन, स्वस्तिकको चिन्ह बनाइदिने, त्यो कलशमा आँप, बर, पिपल, डुम्रीका पातहरू ल्याएर राख्ने, घरलाई सजाउने, चिरच्याट्ट बनाउने, राम्रो बनाउने, कसैलाई गाली नगर्ने, कसैको कुभलो नचिताउने। आज यस पवित्र पावन दिनका दिन सबैको जय जय होस्, सबैको मङ्गल होस् भन्ने यो भावना लिने विजयादशमीको सम्पूर्णलाई शुभकामना भन्ने, कोही साथीभाइ इष्टमित्र बाटोमा भेट भयो भने पनि ल हजुरलाई पनि शुभकामना छ है, यो बडा दशैंको विजयादशमीको धेरै धेरै शुभकामना भन्ने, कसैसँग नरिसाउने, कसैसँग झगडा नगर्ने, यो विधिले हामीले टिका लगाउनु पर्ने हुन्छ। र टिका लगाउँदाखेरि हामीले दियो कलश गणेश हामीले चाहिँ स्थापना गर्नुपर्छ यदि भन्ने कुरा मैले हजुरहरूलाई बताएँ। र दियो कलश गणेशको पूजा गर्ने, घरबाट टिकाहरू उठाउने, साना ठुलाले ठुलाबाट सानाले टिका थाप्दै थाप्दै जाने, यस पवित्र पावन दिनका दिन हजुरले यो भावले हजुरले गर्नुपर्ने हुन्छ। र यो भावले हजुरले गरिसकेपछि आजको दिनमा हजुरले भुइँ छोड्नु भनेर बताइएको हुन्छ। सम्भव हुन्छ र गाउँघरमा पिङ छ भने हजुरले आजको दिन पिङ खेल्नुपर्ने हुन्छ है। हजुरले भुइँमा भुइँ छोड्नु भनेर शास्त्रमा बताइएको छ, भुइँ छोड्नु पर्ने हुन्छ, पिङ खेल्ने आजको दिन। र आजको दिन हजुरले साँझमा गर्नै पर्ने कर्महरू के हो त भन्दाखेरि आजको दिन साँझमा स्वामीको वृक्षको हजुरले दर्शन गर्नुभयो भने हजुरलाई अनन्य भक्ति र पुण्य लाभ हुन्छ। आजको दिन हजुरले टिका लगाइदिइसकेपछि साँझमा गएर स्वामीको वृक्षको दर्शन गर्नु, सम्भव हुन्छ भने परिक्रमा गर्ने हैन, पूजा गर्ने, तिल जौहरू चढाउने, पानीहरू चढाउने, त्यहाँनिर पूजा गर्नुभयो भने हजुरले त्यहाँनिर बाती बालिदिनु भयो भने हजुरको घरमा दारिद्र हुँदैन, सुख शान्तिको बास हुन्छ, मनले जे चितायो त्यही कुराहरू पुरा हुन्छ भन्ने कुरा मैले हजुरहरूलाई बताएँ। सम्भव हुन्छ भने स्वामीको वृक्षको दर्शन गर्नु, भुइँ छोड्नु हैन, आफूभन्दा ठुलाहरूले सानालाई टिका लगाइदिँदै आउनु हैन। आयो द्रोण सुते श्रेयो दशरथे शत्रुक्षयो राघवे, यस्ता मन्त्रहरू उच्चारण गरेर अब आमा बुवाहरूले जान्नु भएकै छ, यस्ता मन्त्रहरू उच्चारण गरेर टिका लगाइदिने। छोरीलाई टिका लगाइदिँदाखेरि जयन्ती मङ्गला काली भद्रकाली कपालिनी दुर्गा क्षम शिवधात्री स्वाहा सदा नमस्तुते। सुखै हौन् सदा दिन दिनै सब सन्त कैले तिमीलाई मानुन् त सब इष्ट अहिले, विद्या त पनि पढ्नु पनि शास्त्र खोजी, लक्ष्मी हौन् त गृहमा यति चित्त सोची, परमेश्वरैले यति कृपा गर्नु, नौ दुर्गा पूजेर संसार तर्नु हैन। यो भावले आशीर्वाद दिनु हैन, निरोगी हुनु। अब सबैले जान्नुभएकै छ, बुझ्नुभएकै छ। आशीर्वाद दिँदा समादरणीय भक्त सज्जन, आज मैले हजुर समक्ष विक्रम सम्वत 2082 साल असोज महिनाको 16 गते विजयादशमीको दिन हामीले बिहानदेखि बेलुकासम्म के कस्ता कर्महरू गरेर अगाडि बढ्नु पर्दछ र हामीले साँझमा गर्नै पर्ने कर्महरू के के हुन्, के गर्ने के नगर्ने लगायत विविध कुराहरू हजुरलाई बताएँ। हजुरलाई हाम्रो भिडियो कस्तो लाग्यो, हजुरहरूले कतिले सम्पूर्ण कुराहरू बुझ्नुभयो, कतिले बुझ्नु भएन हैन। जे जतिले बुझ्नुभयो उहाँहरूलाई साधुवाद, र बुझ्नु भएन भने हजुरले निसङ्कोच कुनै पनि शङ्का नमानिकन हाम्रो डिस्क्रिप्सनमा वाट्सएप नम्बर राखिएको छ, त्यो वाट्सएप नम्बरमा गएर हजुरले फोन गर्न सक्नुहुन्छ। गुरुजी मैले यस्तो कुरा बुझिनँ भनेर म्यासेज गर्न सक्नुहुन्छ, नभए कमेन्ट बक्समा गएर कमेन्ट गर्न पनि हजुरले सक्नुहुन्छ भन्दै समादरणीय भक्त सज्जन, आजको लागि म फेरि अर्को भिडियोमा भेट्ने बाचा गर्दै म पण्डित पुजन निरौला हजुरहरू समक्ष बिदा माग्न चाहन्छु। हजुरहरू देश विदेश परदेश जहाँसुकै जस्तोसुकै अवस्थामा भए पनि हजुरहरू सम्पूर्णलाई विक्रम सम्वत 2082 सालको बडा दशैंको धेरै धेरै शुभकामना। दुर्गा भगवती जगत जननी माताले हजुरको घरमा सुख शान्ति समृद्धि सदैव प्राप्त गर्नुहोस्। हजुरले चिताएका इच्छा र आकाङ्क्षाहरू सबै पुरा गरिदिनुहोस् भन्ने कामना गर्दै आजको लागि फेरि अर्को भिडियोमा भेट्ने बाचा गर्दै बिदा माग्न चाहन्छु। भवतु सर्वमङ्गलम। ओम।